युरिक एसिड भनेको एक प्रकारको तत्त्व हो जुन हामीले खाने प्रोटिन आहार हुन्छ। त्यो प्रोटिन आहारमा प्युरिन नामको एमिनो एसिड भन्ने तत्त्व हुन्छ। त्यो प्युरिन नामको एमिनो एसिड तत्त्वको डाइजेसन भइसकेपछि अर्थात् पाचन भइसकेपछि अन्तिममा निस्किने तत्त्वलाई चाहिँ हामीले युरिक एसिड भन्छौँ। र त्यो युरिक एसिड चाहिँ शरीरमा चाहिँ हाम्रो सम्पूर्ण मानिसको शरीरमा हुन्छ र त्यो युरिक एसिडको लेभल चाहिँ शरीरमा बढ्यो भने त्यसलाई हामीले हाइपर युरिसेमिया अर्थात् र रोग लक्षणहरू देखियो भने त्यसलाई हामीले गाउटी आर्थराइटिस भन्छौँ। भन्नुको मतलब हामीले खाने प्रोटिन आहारमा प्युरिन नामको एमिनो एसिड हुन्छ र त्यो प्युरिन नामको एमिनो एसिड चाहिँ डाइजेसन भइसकेपछि, पाचन भइसकेपछि अन्तिममा निस्किने तत्त्वलाई चाहिँ हामीले युरिक एसिड भनेर भन्छौँ। जनरल्ली शरीरमा हाम्रो कलेजोबाट चाहिँ यसको प्रड्युस हुन्छ, युरिक एसिडको प्रड्युस हुन्छ। र यदि कलेजोले चाहिँ चाहिने भन्दा बढी मात्रामा प्रड्युस गर्यो भने शरीरमा युरिक एसिडको लेभल बढ्ने भयो। त्यस्तै किडनीबाट चाहिँ नर्मल्ली यसको एक्सक्रेट हुन्छ, भनेको फाल्छ पिसाबको माध्यमबाट। तर यदि तपाईँको चाहिँ किडनीले चाहिँ यो फाल्नमा चाहिँ कम फाल्यो, पिसाबको माध्यमबाट चाहिँ कम निकाल्यो भने चाहिँ युरिक एसिडको लेभल फेरि शरीरमा बढ्ने भयो। कलेजोबाट बढी प्रड्युस भयो अथवा किडनीले चाहिँ पर्याप्त मात्रामा एक्सक्रेट गर्न सकेन, निकाल्न सकेन भने चाहिँ तपाईँको चाहिँ शरीरमा चाहिँ युरिक एसिडको लेभल बढ्छ।